नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवा काठमाडौँले हप्तामा 800 देखि 1000 युनिट रगत सङ्कलन गर्ने गरेको थियो। यति रगतले बल्ल तल्ल माग धानिँदै आएको थियो, तर असोज लागि यता रगत सङ्कलन घट्न थालेको छ। अझ शुक्रबार र शनिबारको भारी वर्षा र दशैंको चहल पहल बढेसँगै रगत सङ्कलन घटेको छ। अहिले हप्तामा मुस्किलले 400 युनिट मात्र रगत सङ्कलन हुने गरेको रक्त सञ्चार सेवाले जनाएको छ। डेंगी र प्राकृतिक विपदका कारण माग बढेकै बेला रगत कम सङ्कलन भएकाले माग धान्नै नसकिने अवस्था आएको हो।
अहिले के भयो, रगत कलेक्सन पानी परेको कारणले गर्दा र विभिन्न कारणले चाडबाडको कारणले गर्दा रगत कलेक्सन कम भयो हैन। र माग चाहिँ जुन माग थियो छँदैछ, त्यस मागमा थप चाहिँ के भन्छ डेङ्गुको कारणले गर्दा बढेको कारणले गर्दा यो अहिले माग पुर्याउन सकिरहेको छैन हामी।
त्यसो त रक्त सञ्चार सेवाले बाढी, पहिरो र डुबानका कारण आफ्ना नियमित क्याम्पहरू पनि सञ्चालन गर्न सकेको छैन। त्यसमाथि चाडबाडको बेला भएकाले रक्तदान गर्नेहरू पनि कम आउन थालेका छन्। यसले काठमाडौँका विभिन्न अस्पतालबाट रगत लिन आउनेहरू निराश भएर फर्कन बाध्य छन्। अस्पतालमा बिरामी रगत नपाएर छटपटाइरहेका बेला आफन्तहरू कसरी जोहो गर्ने भन्ने हैरानीमा छन्।
एकदमै गाह्रै रहेछ रगत पाउन, प्लस अब हाम्रो ग्रुप नि अलिकति गाह्रो, एबी पोजिटिभ भएको भएर अलिक गाह्रै, अनि त्यो माथि नि रगतको नि अभावै छ भन्नुभयो यहाँ चाहिँ, तर म्यानेज चाहिँ गरिदिनुहुन्छ भन्नुभएको छ।
ब्लड यहाँ सर्टेज छ ब्लड अहिले भन्नुभएको छ उहाँले चाहिँ, अब पछि भयो भने खबर गर्छु भन्नुभएको छ। अनि म चाहिँ अब अरू ठाउँमा कहीँ पाइन्छ कि भनेर खोज्न हिँडेको।
त्यसो त स्वास्थ्य मन्त्रालय पनि रगत अभाव भएको बारे जानकार नै छ, तर रक्तदान गर्न दाताहरूलाई अहिलेसम्म आह्वान गर्न सकेको छैन। बरु अस्पताललाई आवश्यकताभन्दा बढी रगत माग नगर्न निर्देशन दिने तयारीमा छ।
एउटा ब्लडबाट 5 जना 6 जना कतिजनालाईसम्म चाहिँ पुर्याउन सकिने हो, किनभने कसैलाई प्लेटलेट मात्रै चाहिन्छ, कसैलाई आरबिसी मात्रै चाहिन्छ, कसैलाई क्लटिङ फ्याक्टर मात्रै चाहिन्छ, कसैलाई प्लाज्मा मात्रै चाहिन्छ। त्यही अनुसार छुट्याएर वितरण गर्न पनि मन्त्रालयले निर्देशन दिन्छ भने अस्पतालहरूलाई पनि माग गर्दाखेरि होल ब्लड नभनेर आफूलाई जुन ब्लडको तत्त्व चाहिएको, जुन इलिमेन्ट चाहिएको त्यो मात्रै चाहिँ माग गरेर यो विपदको बेलामा चाहिँ सहयोग गर्नको लागि चाहिँ निर्देशन।
सरकारले अस्पतालहरूलाई रगतको माग कम गर्न निर्देशन दिने भन्दा कसरी दाताहरूबाट सङ्कलन गर्न सकिन्छ भन्नेमा सोच्नुपर्ने हो। त्यसतर्फ मन्त्रालयको ध्यान नै गएको छैन। अहिले काठमाडौँमा मात्र रगतको अभाव देखिए पनि भावी दिनमा देशका अन्य अस्पतालहरूमा पनि माग बढे त्यसको पूर्ति कसरी गर्ने भन्ने अहिले नै नसोच्ने हो भने समस्या बढ्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ कृपाल गौतम, काठमाडौँ।